आज यहाँ चाहिँ हाम्रो काम गर्ने स्टाफलाई चाहिँ अरिङ्गालले टोकेर अहिले हामीले हस्पिटल जोइन गरिरहेछौँ। एउटालाई चाहिँ 10वटाले र एकजनालाई चाहिँ 5वटाले चिलेको छ। अब यहाँ चाहिँ कत्रो रहेछ अरिङ्गाल भनेर म चाहिँ चेक गर्न आइरहेको छु। र यसलाई चाहिँ राम्रै छ भने चाहिँ भनेको जस्तै छ भने चाहिँ यसको चाहिँ व्यवस्था भरे हुन्छ है गाइस। तपाईँहरू पनि हेर्नु होला यो अरिङ्गाल चाहिँ कहाँ छ भनेर म हेर्दैछु, चेक गर्दैछु। अझै पनि सिकारीको सन्तान परियो। अब यस्तो अरिङ्गाल चाहिँ कति काट्यो कति खायो। ल तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरेर सबैमा पुऱ्याइदिनु होला है गाइस। ल हेर्दैछु म यो चाहिँ अरिङ्गाल चाहिँ कहाँ रहेछ। बाँस चाहिँ यहाँ काटेछ होइन, बाँस चाहिँ यहाँ काटिएको छ। अरिङ्गाल चाहिँ कहाँ छ भन्दाखेरि हामी चाहिँ यसरी बसेर हेर्नुपर्ने हुन्छ कि कहाँ उड्दो रहेछ, कहाँबाट उडेर आएर धेरै बस्दो रहेछ भनेर चेक गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ पत्ता लागेको छैन। यहाँ चाहिँ बाँस काटेको देखियो, यहाँ चाहिँ बाँस काटेको छ। हामीलाई चाहिँ बाँस चाहिएको थियो र बाँस काटेको छ। र अरिङ्गाल चाहिँ कहाँ छ अहिलेसम्म पत्ता लागेको छैन। यस चिल्नु चाहिँ 10वटाले एउटालाई, एउटालाई 6जना 6वटाले, एकजनालाई चाहिँ 10वटाले, एकजनालाई चाहिँ 5वटाले टोकेर चाहिँ हामीले बुधबारेको भगीरथ हस्पिटलमा चाहिँ लगेर अहिले उपचार गरिरहेछौँ। र यहाँ चाहिँ कस्तो खालको अरिङ्गाल रहेछ, मधेसमा चाहिँ अलिक खतरा खालको अरिङ्गाल हुन्छ, कालो कालो अरिङ्गाल, त्यो चाहिँ अलिक हाइटमा बसेको हुँदैन, जमिन मुनि बसेको हुन्छ। यसलाई मैले चाहिँ हेरिरहेको छु। र यो भेट्यो भने चाहिँ यसलाई कसरी काट्ने भन्ने कुरो अब हेर्ने र काटेको भिडियो पनि तपाईँहरूलाई म हाल्नेछु है गाइस। र अहिलेसम्म पनि मैले चाहिँ पत्ता लगाउन सकेको छुइनँ यहाँ चाहिँ कहाँ छ भनेर। चिल्नु चाहिँ 100% चिलेको हो, अहिलेसम्म मैले पत्ता लगाउन सकेको छुइनँ है गाइस। झापाको कालो अरिङ्गालको टोकाइबाट आज हाम्रो ब्रदर कन्स्ट्रक्सनका वरिष्ठ मिस्त्रीलाई चाहिँ सकुशल उद्धार गर्न सफल भयो भने उहाँलाई टोक्दाखेरि चाहिँ उद्धार गर्न निस्किँदा चाहिँ हाम्रो सूर्यमान सर, उहाँ चाहिँ क्लाइन्ट हुनुहुन्छ, ओनर हुनुहुन्छ, उहाँलाई चाहिँ 10वटाले टोकेको छ। अहिले हामीले बुधबारेको होटलमा चाहिँ अहिले उपचार गरिरहेछौँ। अहिले भने स्थिति सामान्य रहेको छ। त्यो अरिङ्गाललाई चाहिँ अब के गर्ने कस्तो गर्ने भने म पनि निकै सिकारी, आज 1 घन्टाको प्रतीक्षामा पनि मैले गुड पत्ता लगाउन सकेको छुइनँ। तपाईँहरूलाई नेक्स्ट पार्टमा चाहिँ त्यो कहाँ बसेको रहेछ त्यो गोला चाहिँ म तपाईँहरूलाई दिनेछु है।